चन्द्रबहादुर। कविताको शीर्षक छ चन्द्रबहादुर। ब्रह्माण्डको एक बिन्दु पृथ्वीमा ठ्याक्क पाइला टेक्यो चन्द्रबहादुर। ब्रह्माण्डको एक बिन्दु पृथ्वीमा ठ्याक्क पाइला टेक्यो चन्द्रबहादुर। न कुनै देश थियो, न कुनै महादेश, न कुनै सिमाना थियो, न कुनै अक्षांश, न कुनै देशान्तर थियो त केवल सुदूर आकाश गङ्गामा अवस्थित आँखाले नभ्याउने एक बिन्दु पृथ्वी। चन्द्रबहादुरले जङ्गल फाड्यो, बस्ने बसायो, तर पाएन एउटा घर बनाउनु। चन्द्रबहादुरले जङ्गल फाड्यो, बस्ने बसायो, तर पाएन एउटा घर बनाउन। चन्द्रबहादुरले चियापत्ती रोप्यो, संसारलाई चिया पिलायो, तर पाएन चियापत्तीको दाम पिउन। सिन्कोनाको बिरुवा रोप्यो, विश्वलाई महामारीबाट बचायो, तर बाँचेन गरिबीको महामारीबाट। राष्ट्रगानको धुन भर्यो, पृथ्वी गुन्जयमान बनायो। राष्ट्रगानको धुन भर्यो, पृथ्वी गुन्जयमान बनायो, तर पाएन राष्ट्रगान गाउन। पृथ्वीलाई आफ्नो स्वाभिमानी रगत दियो, पृथ्वीलाई आफ्नो स्वाभिमानी रगत दियो, मुक्ति दिलायो, अन्तमा आफै अमुक्त बन्यो। हो हो, चन्द्रबहादुरले सब थोक गर्यो, तर पृथ्वीले चन्द्रबहादुरलाई चियापत्ती टिक्ने मिसिन सम्झ्यो। चन्द्रबहादुरलाई पृथ्वीले सिमानामा राखिने ब्यारिकेड सम्झ्यो। चन्द्रबहादुरलाई पृथ्वीले बुलेट प्रुफ ज्याकेट सम्झ्यो। चन्द्रबहादुरलाई पृथ्वीले ढोकामा उभिने दरबान सम्झ्यो। हो, चन्द्रबहादुरले पृथ्वीमा बस्न सब थोक गर्यो, हात फिजायो, गुहार लगायो, तर अन्तमा गएर चन्द्रबहादुरले मात्र चन्द्रेको उपनाम पायो। अर्थात् एक्लो चन्द्रमा जसले रातमा पनि प्रकाश दिन्छ र आशामा बन्द पृथ्वी ढकढकाइरहन्छ, ढकढक ढकढक, मलाई पनि पृथ्वीले अँगालोस् भनेर। हो, चन्द्रबहादुरले पाएको भनेको उपहासको नाममा, चन्द्रबहादुरले पाएको भनेको उपहासको नाममा एउटा उपनाम चन्द्रे। उसको चन्द्रे, त्यसको चन्द्रे, सबैको सजिलो, सबैको सस्तो चन्द्रे, अर्थात् खास नाम चन्द्रबहादुर, चन्द्रबहादुर, चन्द्रबहादुर। धन्यवाद।